वार्षिक नतिजा प्रकाशन गरिसकेपछि हामीहरूले चाहिँ आज यो शैक्षिक सत्र चाहिँ 2081-82 को लागि चाहिँ यो अगाडिको चाहिँ हाम्रो नतिजालाई विश्लेषण गरेर आज फेरि छलफल गरेर हामीले चाहिँ यो नयाँ शैक्षिक सत्रमा चाहिँ कस्ता कार्यक्रमहरू चाहिँ हामी लाँदाखेरि हाम्रा विद्यार्थीहरूको सिकाइ उपलब्धि चाहिँ बढाउन सकिन्छ, सामुदायिक विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, कसरी सामुदायिक विद्यालयप्रति आम नागरिकको चाहिँ चासो बढाउन सकिन्छ भन्ने विषयको छलफलको लागि आज हामी यहाँ भेला भएका छौँ। हाम्रो गाउँपालिकाभित्र रहनुभएका 44वटा सामुदायिक विद्यालयका 350 जना शिक्षकहरू आज यहाँ उपस्थित हुनुहुन्छ। र यो छलफलमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू सबै वार्डका वडा अध्यक्षज्यूहरू सहित शिक्षा समितिका साथीहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ। र यो छलफलले के अपेक्षा गरिएको छ भने हामीहरूको जलजला गाउँपालिकाले चाहिँ शैक्षिक सत्र 2080-81 मा हामीले जुन खालको मेहनत गरेका थियौँ त्यो मेहनत अनुसारको चाहिँ हामीले चाहिँ शैक्षिक उपलब्धि प्राप्त गर्न सकेनौँ। त्यसका चाहिँ हामीले परीक्षाको मोडेल चाहिँ हामी फरक तरिकाले गरेका थियौँ। यद्यपि गाउँपालिकाहरू नगरपालिकाहरूले चाहिँ कक्षा 8 को परीक्षालाई वार्षिक परीक्षा मान्छन् भने हाम्रो जलजला गाउँपालिकाले 1 देखि 9वटै 9सम्मका चाहिँ सबै कक्षाहरूलाई चाहिँ वार्षिक परीक्षा मानेर हामीले चाहिँ परीक्षा लिएका थियौँ। गाउँपालिका स्तरीय परीक्षा गरेका थियौँ र त्यो परीक्षाको चाहिँ कपी हामी गाउँपालिकामै जाँचेका थियौँ र त्यसको नतिजा, त्यसको चाहिँ रिजल्ट हामीले यहीँबाट प्रकाशन गरेका थियौँ। र त्यो रिजल्ट यहाँबाट प्रकाशन गर्दाखेरि हाम्रा धेरै विद्यार्थीहरू तपाईँको चाहिँ कमजोर भएको देखिएपछि हामीहरूले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू तयार गरेका छौँ। र यो बिचमा चाहिँ हामीले गाउँ शिक्षा समितिका धेरै पटक हामी बैठक बसेका छौँ र हामीले यो शैक्षिक सत्रदेखि आजको भेलादेखि हामी बिल्कुल नयाँ मोडलमा जाँदैछौँ। कस्तो मोडल भने हाम्रो गाउँपालिकामा चाहिँ यो 10वटा मावि छन्। त्यो 10वटा मावि केन्द्रित चाहिँ त्यो माविलाई चाहिँ स्रोत केन्द्र बनाएर त्यो माविसँग जोडिएका अरू प्राविलाई चाहिँ त्यही माविमा जोड्ने गरी मासिक छलफल गर्ने गरी हामी चाहिँ स्रोत केन्द्र स्तरीय छलफलबाट हामी अगाडि बढ्दैछौँ। र हामीले चाहिँ यो गाउँपालिकामा यो वर्षदेखि हामी एउटा स्रोत व्यक्ति खटाउनेछौँ। अनुगमनको पाटालाई हामी चुस्त दुरुस्त बनाउनेछौँ। शैक्षिक गतिविधिका कार्यक्रमहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाएर हामी अगाडि लानेछौँ। र हाम्रो गाउँपालिकाभित्र मासिक रूपमा चाहिँ विद्यार्थीको परीक्षा हुनेछ। त्यो मासिक रूपमा चाहिँ परीक्षा भएका विद्यार्थीहरूको नतिजालाई चाहिँ हामीले छलफल गर्नेछौँ। यो महिनामा चाहिँ कस्तो भयो र अबको महिनामा चाहिँ त्यसले कति प्रगति गर्यो, कुन विषयमा चाहिँ विद्यार्थी सबभन्दा बढी कमजोर छन्, कहाँनिर कुन विद्यालयमा चाहिँ खास समस्या के हो, यी विषयहरूमा चाहिँ हामी लागेका छौँ। र जलजला गाउँपालिकाले भर्खरै मात्र गाउँपालिकाभित्र रहेका 44वटा सामुदायिक विद्यालयमध्ये 25वटा विद्यालयका चाहिँ कक्षा घटाउने अनि कतिपय ठाउँमा चाहिँ विद्यालय नै अस्थायी रूपमा चाहिँ समायोजन गर्ने गरेका छौँ। किन त्यस्तो गऱ्यौँ भने हाम्रो कक्षा कोठाहरू धेरै भएका, विद्यार्थी सङ्ख्या कम भएको हुनाले हामीहरूले चाहिँ यो 25वटा विद्यालयको चाहिँ कक्षा समायोजन गरेका छौँ। र टिचरहरूलाई चाहिँ हामीले विद्यार्थी सङ्ख्याको आधारमा हाम्रो गाउँपालिकाभित्र रहेका विद्यार्थीहरूलाई कक्षा कोठामा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ हामीले टिचरको व्यवस्थापन गर्ने, हामीसँग भएका सरकारी थायी अस्थायी जागिर खाएका टिचरहरूले पुग्नु भएन भने हामीले चाहिँ भोलिन्टियर टिचरको पनि व्यवस्था गरेर गाउँपालिकाभरि चाहिँ त्यो परिचालन गरेका छौँ। र गाउँपालिकाले विभिन्न प्रयासहरू गरिरहेको छ यो शैक्षिक सुधारको लागि। त्यही अभ्यास अन्तर्गत चाहिँ आजको बेला
जस्तो अभ्यास त यहाँले वर्षदेखिबाट गरिराख्नु भएकै छ, यद्यपि तपाईँको अपेक्षाकृत सुधार भनेको तपाईँ अघि भनिहाल्नुभयो आएन, यो के कारणले आएन जस्तो लाग्छ?
हो। अपेक्षाकृत सुधार चाहिँ जलजला गाउँपालिकाको जति प्रयास हामी जति गरेका थियौँ, जति अपेक्षा लिएका थियौँ, त्यति अपेक्षाकृत सुधार चाहिँ आएको छैन। तर सुधार चाहिँ भएको छ। या तपाईँहरूले सुनिहाल्नुभयो अहिले सहभागी हुने शिक्षकहरूले रिजल्टहरूमा चाहिँ हाम्रो अघिल्लो वर्षभन्दा अघिल्लो महिनाभन्दा हामी चाहिँ केही सुधार भएका छौँ भन्ने कुरा छ। तर पनि यहाँसम्म हामी अड्किन हुन्थेन। हामीले अझ केही बढी हुनुपर्छ। शैक्षिक गुणस्तर चाहिँ भत्केको कुरा बनाउने कुरामा चाहिँ अलिकति लामो समय त लाग्छ, तर जति हुनपर्ने हो त्यति चाहिँ भएको छैन। त्यो नहुनुको कारण चाहिँ यहाँ विभिन्न छन्। अब यहाँ शिक्षकका पनि कतिपय कमी कमजोरीहरू छन्, विद्यालय व्यवस्थापन समितिले चाहिँ समय नदिएका कुराहरू छन्, कतिपय ठाउँमा चाहिँ गाउँका अभिभावकहरूले पनि स्कुललाई चाहिँ मतलब नगरेका कुराहरू छन्, जनप्रतिनिधिहरूको पनि ध्यान नपुगेको होला, हामीहरूको पनि सबै ठाउँमा चाहिँ बराबर ध्यान नपुगेको होला, विभिन्न कारण छन्। तर पर्सेन्टेजको हिसाबले चाहिँ कसको बढी कसको कम आफ्नो ठाउँमा छ। तर जति अपेक्षा हुनुपर्ने हो, जति हामीले चाहिँ शैक्षिक उपलब्धि गर्नु पर्ने त्यति चाहिँ शैक्षिक उपलब्धि गरेका छैनौँ। र प्रत्येक विषयको चाहिँ हामीले नतिजा विश्लेषण गरेका छौँ। प्रत्येक जस्तै म एउटा शिक्षक हो, मैले कुन पिरियडमा के पढाउँछु भन्ने कुराको चाहिँ मेरो त्यहाँ रेकर्ड छ र त्यो मेरो उसमा चाहिँ कक्षामा मैले कति शैक्षिक उपलब्धि गरेँ भन्ने कुरा चाहिँ हामीले यहाँ हिसाब हामीले टोटल शैक्षिक उपलब्धिको 20% भन्दा तलकोलाई चाहिँ एक ग्रुप बनाएका छौँ, 20देखि 40सम्मकोलाई एक ग्रुप बनाएका छौँ, 40देखि 60सम्मकोलाई एक ग्रुप बनाएका छौँ, 60भन्दा माथिकोलाई एक ग्रुप बनाएका छौँ। अब 20देखि 20% पनि शैक्षिक उपलब्धि प्राप्त नगर्ने शिक्षकहरूको लागि त यो एउटा अवसर, एउटा हामीले चाहिँ सुध्रिने एउटा अवसर दिने हो। त्यसपछि हामी चाहिँ उहाँहरूलाई बिदाई गर्नुपर्ने अवस्था पनि आउन सक्छ। किन भन्दा 20% नआउने धेरै शिक्षकहरू, धेरै स्कुलहरू, धेरै कक्षाहरू देखियो।
यो पाराले चाहिँ चल्दैन। यो पाराले यो गरेको छ, प्रयास गरेको छ भन्ने पाराले चल्दैन। हामीले यसलाई नतिजामा प्राप्त निकाल्नको लागि चाहिँ हामी अझ बढी स्ट्रङ भएर लाग्नुपर्छ भन्ने कुरा हामीलाई चाहियो।
जस्तै अहिले त्यहाँ शिक्षकहरू के भन्नुभयो भने साधन स्रोतको पनि अभाव भएको होइन, अब दक्ष जनशक्तिको अभाव भएको कुरा गरिरहनु भयो, त्यसलाई म्यानेजमेन्ट अब कसरी मिलाउने?
हजुर हजुर हो। त्यसलाई कस्तो छ भने जस्तै दक्ष जनशक्ति चाहिँ अभाव भएको छ। हाम्रो सामुदायिक विद्यालय जस्तै 10वटा चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूमा चाहिँ 4वटा मात्र सरकारबाट प्राप्त भएका दरबन्दीहरू पुरा दरबन्दी भएका, अरू चाहिँ अस्थायी रूपमा सम्बोधन भएका दरबन्दीहरू छन्। तर हामीले त्यहाँ कसरी व्यवस्थापन मिलाएका छौँ भने प्राविमा निभावीमा चाहिँ उहाँहरूले चाहिँ पढाउने, तर मावि पढाउन सक्ने टिचरहरूलाई चाहिँ हामीले त्यो विद्यालयमा पठाएको छौँ। त्यसरी अस्थायी रूपमा चाहिँ हामीले व्यवस्थापन मिलाएका छौँ। अनि अनुदान कोटाहरू त्यसो विद्यालयमा पठाएका छौँ। त्यो कुरालाई पनि हामीले यो पालि अझ मध्यनजर गरेर त्यहाँ अहिले कुरा पनि उठ्यो। त्यस्ता चाहिँ तलबाट माथि पढाउने शिक्षकहरूलाई चाहिँ अहिलेसम्म हामीले त्यस्तो इन्सेन्टिभको व्यवस्था गरिरहेको छैन। अबका दिनहरूमा चाहिँ धेरै थोरै इन्सेन्टिभको व्यवस्था पनि मिलाउने र उहाँहरूलाई चाहिँ त्यो माथि सेवा गरे बापत अरू गाउँपालिकाले चाहिँ सम्मान गर्ने कुरा, उहाँहरूलाई चाहिँ मूल्याङ्कन गर्ने कुरा पनि हामी राखेर कक्षामा चाहिँ हामीले त्यो टिचरको व्यवस्था मिलाउँछौँ।
लगानी बढेन भन्ने खालको कुरा हो क्या उहाँहरू शिक्षकहरूको, खास गाउँपालिकाले गर्नुपर्ने लगानी जो गर्नुपर्ने।
गाउँपालिका हो, गाउँपालिकाले गर्नुपर्ने लगानी चाहिँ हामीले बढाएका छौँ, साबिकका वर्षहरूभन्दा चाहिँ हामीले बढाएका छौँ, तर पर्याप्त रूपमा चाहिँ नपुग्न सक्छ। गाउँपालिकामा चाहिँ हामीले वार्षिक बजेट बनाउँदाखेरि चाहिँ जम्मा 11 करोड पूर्वाधारमा हामीले खर्च गरेको, 11 करोडको 20% पैसा चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ। हामीलाई एउटा मापदण्ड पनि के हुन्छ भने त्यो कुनै पनि स्तरीय निकायले सरकारले चाहिँ बजेट बनाउँदाखेरि त्यो टोटल बजेटको चाहिँ 20% चाहिँ शिक्षामा लगानी गर भन्छ। हामी त्यो पुरा गरेका छौँ। त्यो माथि पनि अझ अरू व्यवस्थाहरू पुरा गरेका छौँ। भौगोलिक हिसाबले हाम्रो जमिनहरू नमिलेको, अलि धेरै विद्यालयहरू भएको हुनाले चाहे जति भने जति चाहिँ सबै कुराहरू पुग्न त हामीलाई थोरै समय लाग्ला। यद्यपि अहिले विद्यालयले मागे जति हामीले चाहिँ अरू पूर्वाधार पुऱ्याउन त थोरै समय लाग्ला, तर अहिले सामान्य अवस्थामा विद्यार्थीहरूलाई भइरहेका पुस्तकहरू पढाउनको लागि, पढ्नको लागि चाहिँ समस्या होइन। अब साइन्स ल्याब कतिपय ठाउँमा भएका छन्, चलेका छैनन्, कतिपय ठाउँमा बनेकै छैनन्, त्यो आफ्नो ठाउँमा समस्या हो। तर साइन्स ल्याब नभएर साइन्सको पढाइ नै कमजोर हुन्छ भन्ने चाहिँ होइन। त्यो कुरा वार्षिक नतिजा प्रकाशन गरिसकेपछि हामीहरूले चाहिँ आज यो शैक्षिक सत्र चाहिँ 2081-82 को लागि चाहिँ यो अगाडिको चाहिँ हाम्रो नतिजालाई विश्लेषण गरेर आज फेरि छलफल गरेर हामीले चाहिँ यो नयाँ शैक्षिक सत्रमा चाहिँ कस्ता कार्यक्रमहरू चाहिँ हामी लाँदाखेरि हाम्रा विद्यार्थीहरूको सिकाइ उपलब्धि चाहिँ बढाउन सकिन्छ, सामुदायिक विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, कसरी सामुदायिक विद्यालयप्रति आम नागरिकको चाहिँ चासो बढाउन सकिन्छ भन्ने विषयको छलफलको लागि आज हामी यहाँ भेला भएका छौँ।
जस्तै यहाँले
हाम्रो गाउँपालिकाभित्र रहनुभएका 44वटा सामुदायिक विद्यालयका 350 जना शिक्षकहरू आज यहाँ उपस्थित हुनुहुन्छ। र यो छलफलमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू सबै वार्डका वडा अध्यक्षज्यूहरू सहित शिक्षा समितिका साथीहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ। र यो छलफलले के अपेक्षा गरिएको छ भने हामीहरूको जलजला गाउँपालिकाले चाहिँ शैक्षिक सत्र 2080-81मा हामीले जुन खालको मेहनत गरेका थियौँ त्यो मेहनत अनुसारको चाहिँ हामीले चाहिँ शैक्षिक उपलब्धि प्राप्त गर्न सकेनौँ। त्यसका चाहिँ हामीले परीक्षाको मोडेल चाहिँ हामी फरक तरिकाले गरेका थियौँ। यद्यपि गाउँपालिकाहरू नगरपालिकाहरूले चाहिँ कक्षा 8 को परीक्षालाई वार्षिक परीक्षा मान्छन् भने हाम्रो जलजला गाउँपालिकाले 1 देखि 9वटै 9सम्मका चाहिँ सबै कक्षाहरूलाई चाहिँ वार्षिक परीक्षा मानेर हामीले चाहिँ परीक्षा लिएका थियौँ, गाउँपालिका स्तरीय परीक्षा गरेका थियौँ र त्यो परीक्षाको चाहिँ कपी हामी गाउँपालिकामै जाँचेका थियौँ र त्यसको नतिजा, त्यसको चाहिँ रिजल्ट हामीले यहीँबाट प्रकाशन गरेका थियौँ। र त्यो रिजल्ट यहाँबाट प्रकाशन गर्दाखेरि हाम्रा धेरै विद्यार्थीहरू तपाईँको चाहिँ कमजोर भएको देखिएपछि हामीहरूले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू तयार गरेका छौँ। र यो बिचमा चाहिँ हामीले गाउँ शिक्षा समितिका धेरै पटक हामी बैठक बसेका छौँ र हामीले यो शैक्षिक सत्रदेखि आजको भेलादेखि हामी बिल्कुल नयाँ मोडलमा जाँदैछौँ। त्यो कस्तो मोडल भने हाम्रो गाउँपालिकामा चाहिँ यो 10वटा मावि छन्, त्यो 10वटा मावि केन्द्रित चाहिँ त्यो माविलाई चाहिँ स्रोत केन्द्र बनाएर त्यो माविसँग जोडिएका अरू प्राविलाई चाहिँ त्यही माविमा जोड्ने गरी मासिक छलफल गर्ने गरी हामी चाहिँ स्रोत केन्द्र स्तरीय छलफलबाट हामी अगाडि बढ्दैछौँ। र हामीले चाहिँ यो गाउँपालिकामा यो वर्षदेखि हामी एउटा स्रोत व्यक्ति खटाउनेछौँ, अनुगमनको पाटालाई हामी चुस्त दुरुस्त बनाउनेछौँ, शैक्षिक गतिविधिका कार्यक्रमहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाएर हामी अगाडि लानेछौँ। र हाम्रो गाउँपालिकाभित्र मासिक रूपमा चाहिँ विद्यार्थीको परीक्षा हुनेछ। त्यो मासिक रूपमा चाहिँ परीक्षा भएका विद्यार्थीहरूको नतिजालाई चाहिँ हामीले छलफल गर्नेछौँ। यो महिनामा चाहिँ कस्तो भयो र अबको महिनामा चाहिँ त्यसले कति प्रगति गर्यो, कुन विषयमा चाहिँ विद्यार्थी सबभन्दा बढी कमजोर छन्, कहाँनिर कुन विद्यालयमा चाहिँ खास समस्या के हो, यी विषयहरूमा चाहिँ हामी लागेका छौँ। र जलजला गाउँपालिकाले भर्खरै मात्र गाउँपालिकाभित्र रहेका 44वटा सामुदायिक विद्यालयमध्ये 25वटा विद्यालयका चाहिँ कक्षा घटाउने अनि कतिपय ठाउँमा चाहिँ विद्यालय नै अस्थायी रूपमा चाहिँ समायोजन गर्ने गरेका छौँ। किन त्यस्तो गर्यौँ भने हाम्रो कक्षा कोठाहरू धेरै भएका, विद्यार्थी सङ्ख्या कम भएको हुनाले हामीहरूले चाहिँ यो 25वटा विद्यालयको चाहिँ कक्षा समायोजन गरेका छौँ र टिचरहरूलाई चाहिँ हामीले विद्यार्थी सङ्ख्याको आधारमा हाम्रो गाउँपालिकाभित्र रहेका विद्यार्थीहरूलाई कक्षा कोठामा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ हामीले टिचरको व्यवस्थापन गर्ने, हामीसँग भएका सरकारी थायी अस्थायी जागिर खाएका टिचरहरूले पुग्नु भएन भने हामीले चाहिँ भोलिन्टियर टिचरको पनि व्यवस्था गरेर गाउँपालिकाभरि चाहिँ त्यो परिचालन गरेका छौँ र गाउँपालिकाले विभिन्न प्रयासहरू गरिरहेको छ यो शैक्षिक सुधारको लागि। त्यही अभ्यास अन्तर्गत चाहिँ आजको बेला
जस्तो अभ्यास त यहाँले वर्षदेखिबाट गरिराख्नु भएकै छ, यद्यपि तपाईँको अपेक्षाकृत सुधार भनेको तपाईँ अघि भनिहाल्नुभयो आएन, यो के कारणले आएन जस्तो लाग्छ?
हो। अपेक्षाकृत सुधार चाहिँ जलजला गाउँपालिकाको जति प्रयास हामी जति गरेका थियौँ, जति अपेक्षा लिएका थियौँ, त्यति अपेक्षाकृत सुधार चाहिँ आएको छैन, तर सुधार चाहिँ भएको छ। या तपाईँहरूले सुनिहाल्नुभयो अहिले सहभागी हुने शिक्षकहरूले रिजल्टहरूमा चाहिँ हाम्रो अघिल्लो वर्षभन्दा अघिल्लो महिनाभन्दा हामी चाहिँ केही सुधार भएका छौँ भन्ने कुरा छ। तर पनि यहाँसम्म हामी अड्किन हुन्थेन, हामीले अझ केही बढी हुनुपर्छ। शैक्षिक गुणस्तर चाहिँ भत्केको कुरा बनाउने कुरामा चाहिँ अलिकति लामो समय त लाग्छ, तर जति हुनपर्ने हो त्यति चाहिँ भएको छैन। त्यो नहुनुको कारण चाहिँ यहाँ विभिन्न छन्। अब यहाँ शिक्षकका पनि कतिपय कमी कमजोरीहरू छन्, विद्यालय व्यवस्थापन समितिले चाहिँ समय नदिएका कुराहरू छन्, कतिपय ठाउँमा चाहिँ गाउँका अभिभावकहरूले पनि स्कुललाई चाहिँ मतलब नगरेका कुराहरू छन्, जनप्रतिनिधिहरूको पनि ध्यान नपुगेको होला, हामीहरूको पनि सबै ठाउँमा चाहिँ बराबर ध्यान नपुगेको होला, विभिन्न कारण छन्। तर पर्सेन्टेजको हिसाबले चाहिँ कसको बढी कसको कम आफ्नो ठाउँमा छ, तर जति अपेक्षा हुनुपर्ने हो, जति हामीले चाहिँ शैक्षिक उपलब्धि गर्नु पर्यो त्यति चाहिँ शैक्षिक उपलब्धि गरेका छैनौँ। र प्रत्येक विषयको चाहिँ हामीले नतिजा विश्लेषण गरेका छौँ। प्रत्येक जस्तै म एउटा शिक्षक हो, मैले कुन पिरियडमा के पढाउँछु भन्ने कुराको चाहिँ मेरो त्यहाँ रेकर्ड छ र त मेरो उसमा चाहिँ कक्षामा मैले कति शैक्षिक उपलब्धि गरेँ भन्ने कुरा चाहिँ हामीले यहाँ हिसाब हामीले टोटल शैक्षिक उपलब्धिको 20% भन्दा तलकोलाई चाहिँ एक ग्रुप बनाएका छौँ, 20देखि 40सम्मकोलाई एक ग्रुप बनाएका छौँ, 40देखि 60सम्मकोलाई एक ग्रुप बनाएका छौँ, 60भन्दा माथिकोलाई एक ग्रुप बनाएका छौँ। अब 20देखि 20% पनि शैक्षिक उपलब्धि प्राप्त नगर्ने शिक्षकहरूको लागि त यो एउटा अवसर, एउटा हामीले चाहिँ सुध्रिने एउटा अवसर दिने हो। त्यसपछि हामी चाहिँ उहाँहरूलाई बिदाई गर्नुपर्ने अवस्था पनि आउन सक्छ, किन भन्दा 20% नआउने धेरै शिक्षकहरू, धेरै स्कुलहरू, धेरै कक्षाहरू देखियो। यो पाराले चाहिँ चल्दैन, यो पाराले यो गरेको छ, प्रयास गरेको छ भन्ने पाराले चल्दैन। हामीले यसलाई नतिजामा प्राप्त निकाल्नको लागि चाहिँ हामी अझ बढी स्ट्रङ भएर लाग्नुपर्छ भन्ने कुरा हामीलाई चाहिन्छ।
जस्तै अहिले त्यहाँ शिक्षकहरू के भन्नुभयो भने साधन स्रोतको नै अभाव भएको होइन, यहाँ अब दक्ष जनशक्तिको अभाव भएको कुरा गरिरहनु भयो, त्यसलाई म्यानेजमेन्ट अब कसरी मिलाउने?
हजुर हजुर हो। त्यसलाई कस्तो छ भने जस्तै दक्ष जनशक्ति चाहिँ अभाव भएको छ। हाम्रो सामुदायिक विद्यालय जस्तै 10वटा चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूमा चाहिँ 4वटा मात्र सरकारबाट प्राप्त भएका दरबन्दीहरू पुरा दरबन्दी भएका, अरू चाहिँ अस्थायी रूपमा सम्बोधन भएका दरबन्दीहरू छन्। तर हामीले त्यहाँ कसरी व्यवस्थापन मिलाएका छौँ भने प्राविमा निभाइमा चाहिँ उहाँहरूले चाहिँ पढाउने, तर मावि पढाउन सक्ने टिचरहरूलाई चाहिँ हामीले त्यो विद्यालयमा पठाएको छौँ। त्यसरी अस्थायी रूपमा चाहिँ हामीले व्यवस्थापन मिलाएका छौँ अनि अनुदान कोटाहरू त्यसो विद्यालयमा पठाएका छौँ। त्यो कुरालाई पनि हामीले यो पालि अझ मध्यनजर गरेर त्यहाँ अहिले कुरा पनि उठ्यो। त्यस्ता चाहिँ तलबाट माथि पढाउने शिक्षकहरूलाई चाहिँ अहिलेसम्म हामीले त्यस्तो इन्सेन्टिभको व्यवस्था गरिरहेको छैन। अबका दिनहरूमा चाहिँ धेरै थोरै इन्सेन्टिभको व्यवस्था पनि मिलाउने र उहाँहरूलाई चाहिँ त्यो माथि सेवा गरे बापत अरू गाउँपालिकाले चाहिँ सम्मान गर्ने कुरा, उहाँहरूलाई चाहिँ मूल्याङ्कन गर्ने कुरा पनि हामी राखेर कक्षामा चाहिँ हामीले त्यो टिचरको व्यवस्था मिलाउँछौँ।
लगानी बढेन भन्ने खालको कुरा हो क्या उहाँहरू शिक्षकहरूको, खास गाउँपालिकाले गर्नुपर्ने लगानी जो गर्नुपर्ने।
गाउँपालिका हो, गाउँपालिकाले गर्नुपर्ने लगानी चाहिँ हामीले बढाएका छौँ, साबिकका वर्षहरूभन्दा चाहिँ हामीले बढाएका छौँ, तर पर्याप्त रूपमा चाहिँ नपुग्न सक्छ। गाउँपालिकामा चाहिँ हामीले वार्षिक बजेट बनाउँदाखेरि चाहिँ जम्मा 11 करोड पूर्वाधारमा हामीले खर्च गरेको, 11 करोडको 20% पैसा चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ। हामीलाई एउटा मापदण्ड पनि के हुन्छ भने त्यो कुनै पनि स्थानीय निकायले सरकारले चाहिँ बजेट बनाउँदाखेरि त्यो टोटल बजेटको चाहिँ 20% चाहिँ शिक्षामा लगानी गर भन्छ। हामी त्यो पुरा गरेका छौँ। त्यो माथि पनि अझ अरू व्यवस्थाहरू पुरा गरेका छौँ। भौगोलिक हिसाबले हाम्रो जमिनहरू नमिलेको, अलि धेरै विद्यालयहरू भएको हुनाले चाहे जति भने जति चाहिँ सबै कुराहरू पुग्न त हामीलाई थोरै समय लाग्ला। यद्यपि अहिले विद्यालयले मागे जति हामीले चाहिँ अरू पूर्वाधार पुऱ्याउन त थोरै समय लाग्ला, तर अहिले सामान्य अवस्थामा विद्यार्थीहरूलाई भइरहेका पुस्तकहरू पढाउनको लागि, पढ्नको लागि चाहिँ समस्या होइन। अब साइन्स ल्याब कतिपय ठाउँमा भएका छन्, चलेका छैनन्, कतिपय ठाउँमा बनेकै छैनन्, त्यो आफ्नो ठाउँमा समस्या होला। तर साइन्स ल्याब नभएर साइन्सको पढाइ नै कमजोर हुन्छ भन्ने चाहिँ होइन त्यो कुरा।
जस्तै यहाँले।